ल हाम्रो यस सिमेन्टको थाकबाट दुई बोरा सर्टेज भएछ, अर्थात् चोरी भयो। यहाँबाट मुर्दाहट्टी बनाउनु लगेछ कसले। अब यहाँ मुर्दाहट्टीको लागि दिएको भनेपछि त उसले त मुर्दाहट्टी बनाउनु लग्यो होला होइन।
आउँछ भनेको है।
ल यो हराउने सम्भावना भएर हामीले यहाँ भिडियो गर्दैछौँ है।
मान्छे पनि हराउँ है, मान्छे हरायो
सिमेन्ट हराएर चाहिँ यहाँनिर ताला लाउँदैछ है सिमेन्टमा एकदम।
परेपछि त के को मान्छे
हाम्रो यहाँनिर अलिकति ल्यान्डमाइन राखेको छ हो, यहाँनिर ल्यान्डमाइन चाहिँ खतरा छ फेरि यो भित्र हो। यो खालको उतार्ने काठीहरू यिनीहरूको चाहिँ यस्तो राखेर चाहिँ यतातिर पनि छ हो।
फुट ट्र्याप हो।
चोरको खुट्टा तान भन्दाखेरि तान्ने खालको बनाउनुपर्छ। ल गुड मर्निङ साथीभाइहरू है, आजको श्रमदान सुरु भयो मुर्दाहट्टीको मासबाट स्थित मुर्दाहट्टीमा एकदम धमाधमको साथमा काम भइरहेको छ। हेर्नेले धमाधम हेरिरहेको छ भने काम गर्नेले धमाधम गरिरहेको छौँ। ल त साथी हो, गर्दै जाउँ, सकिनु सकिनु आँटेको छ, कोसिसमा छौँ हामी। आज हामीले यो उकालोको रोड एकदमै जिपेबल रोड बनाउँदैछौँ। साथीभाइहरू हेरेर ताली बजाइदिनु होला। हाम्रो ल साथीभाइहरू आजदेखि चाहिँ हाम्रोमा वृक्षारोपण पनि सुरु भयो मुर्दाहट्टीको छेउमा है।
यता तलको
यता बहिनीले हाम्रो कोइराला दाजुलाई रोप्दैछ।
छेत्रीले चाहिँ कोइराला रोप्यो, शेर्पाले चाहिँ त के बाँस निभा रोप्यो।
उयो निभा
निभा लाउँदैछ। आफ्नो आफ्नो जातको आफ्नो आफ्नो उयो रोप्दैछ बिक्चा।
यस्तो छ, पानी परिरहेको छ, हाम्रो श्रमदाताहरू एकदम खटिरहेको छ होइन। अब हेर्नुहोस्, कसैलाई मन परेन भन्दैछ, यस्तो डरलाग्दो होइन। अब हेर्नुहोस् प्लम डरलाग्दो रूपमा चलिरहेको छ, यहाँ टेक्नु पनि डर छ नि। हेरिहाल्नुहोस् साथीभाइहरू, बिजोग छ। हेर हेड मिस्त्री मार्तल पछाडि लगाएको थियो, कहाँ राखेको नि। ल साथीभाइहरू गुड मर्निङ, आजको काम सुरु भयो फेरि पनि है। यी प्लम निकै माथि उठाइसक्यौँ है अहिले फेरि हामीले आज। हेर्नु होला अब बिहानकै काम एक चरणको प्लम सकियो। ल आज खानादाना सुरु भयो होइन दाजु, ठिक छ होइन? गुड। ल त यता हेर्नुहोस्, यी खाजाको व्यवस्था सुरु भइसक्यो, कमल साथीले पड्काइसक्यो है।
कमल त खाएर अब उता घाम ताप्ने बेला।
गयो गयो दाजु गयो, दामी चराब जिरी भाइ।
फुट्यो के हौ?
ल साथीभाइहरूले सुरु गरे आजको बिहानदेखि नै काम। प्लम यहाँनिर यो ढुङ्गाले गर्दा चाहिँ एकदम डिस्टर्ब दिइरहेको छ है। अब काम त के गर्नु, अब सुरु भइसक्यो। जुन चाहिँ यो गिटीहरू हामीले यहाँ क्यारिङ चार्जमा लगाएको थियौँ, अहिलेसम्म हामीले उहाँले
440 टोटल
440 बोरा चाहिँ उहाँले बोक्नु भएको छ होइन, क्यारिङ गरिसक्नु भएको छ। र उहाँ चाहिँ आज पैसा चाहिँ आम्मामा भिजाएर दिँदैछ फेरि हो।
उहाँको चाहिँ आज पेमेन्ट
पेमेन्ट हुँदैछ। कति छ पेमेन्ट दा यसमा?
6100, 6100,
6100 रुपियाँ चाहिँ उहाँलाई पेमेन्ट गर्दैछौँ हामीले। 5 दिनमा चाहिँ हामीले 6100 रुपियाँ चाहिँ पेमेन्ट गरिरहेको छौँ।
100 रुपियाँ। ल मलाई अब 200 दिनु।
टाइममा दिनु त कति बज्यो?
टाइम यति बेला तपाईँको 6:30,
फेरि 7 बज्न आँट्यो होला हौ।
7 बज्नु आँट्यो होला।
अब हेर्नुहोस् पारिपट्टि लाइटहरू बलिरहेको छ होइन,
र पनि हाम्रो साथीहरूले यहाँ आजसम्म काम गर्नु छोडेको छैन।
टर्च लाइट ल्याइदियो भन्दैछ होइन।
हेलोजिन भए त हेलोजिन बालेर दिन्थ्यो होला, तर के गर्नु अब छैन। अलिकति भएको तार पनि यसो जोडिदिइहाल्यो।
ढुङ्गा चाहिँ फुटाएर लछ्याप्रै बनायो है। यस्तो छ कन्डिसन बाटोको, म्याप निक्लिँदैछ है।
भोलिबाट यस्तो दिउँ अब यस्तो यस्तो
हामी घर जाँदैछौँ। यहाँ हेर्नु होला सबै साथीभाइहरू, अब सबैले अन्दाज गरिदिइहाल्नु होला। गुड मर्निङ साथीभाइहरू, आजको फेरि पनि हामीले यहाँ मुर्दाहाटीको श्रम सुरु गरिसकेका छौँ है। यहाँनिर जतिजनाले हेर्दै हुनुहुन्छ सम्पूर्णले लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि मेरो फेसबुकमा साथीभाइहरूले फलो पनि गरिदिनु होला। अनि युट्युब च्यानलमा आएर सब्सक्राइब पनि गरिदिनु होला। युट्युब च्यानल चाहिँ काम नै कर्म भनेर छ, हजुरहरूले त्यो चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला भन्नु चाहे। अनि आजदेखि फेरि काम सुरु भयो। यहाँनिर बले दाजु छ, रिसले गयो उता फर्केर हो। ल है, यो के भन्छ यसलाई पलम कि कलम भन्ने चाहिँ लाउँदैछौँ हामीले अहिले। हेड मिस्त्री बिसाइरहेको छ है। अब कन्डोमा ठेला आउँछ हेड मिस्त्रीको पनि एकछिनमा, भन्नु छैन।
एउटा किलो पलाएछ नि।
ल ल ल ल ल ल ल कडा हे पानी झरीमा पनि यहाँ
ढिलो आयो तर कडा आयो होइन।
दामी छ यी खटाइ। ल
मरी मरी पानी झरी आयो आयो आयो।
डरलाग्दो छ यहाँ काम गराइ चाहिँ, पानी झरी भनेको छैन अब।
आइगो आइगो आइगो
ल आइगो आइगो। ल आम्मा कत्रो बोकाएको नि।
कराईमा मसला नगनी, पानी झरी नभनी, ढलाइदियो दियो, ढलाइदियो दियो।
के खाएको बलि दाजु?
के खाएको भन्दैछ?
रम खाएको।
ए
एक पेक पनि राखेको छैन, एक कटा ल्याउनु पर्छ नि।
कम्ती भयो, कम्ती भयो।
अब गएर तल खानु।
अहिले भरे गएर खानु त।
ठिकै त।